म चाह्यो भने भर्खरै साइड लगाइदिन्छु, के गर्छ?
त श्रीमती हुँदाहुँदै अर्को बिहे गर्नुभएको छ त्यसो भए।
हो, मैले गरेको।
त्यसमा तपाईँ गल्ती देखियो नि।
मेरो गल्ती छ।
सर्वप्रथम यो हरामी हो, एक नम्बरको चालु मान्छे, एक नम्बरको बिगारा मान्छे हैन। हुँदा हुँदा बल्ल बल्ल छोराको एउटा आफ्नो कलाले गर्दाखेरि, सबै दर्शकहरू मायाले गर्दाखेरि अलिकति छोराको भविष्य के उज्जवल हुँदै गइरहेको थियो। यस्तै यस्तै अभिव्यक्तिको कारणले गर्दाखेरि, यस्तै यस्तै हरकतले गर्दाखेरि छोराको भविष्य अन्धकार बनाउने भयो। यसले पहिले पनि बुढी रहेछ, पहिलेको बुढीबाट यति ठुला ठुला छोराछोरी भइसकेका रहेछन्, अनि अर्की श्रीमती बिहे गर्नुको कारण के? यस्तो अपराध गर्ने, मान्छेको भावनासँग खेलवाड गर्ने, एउटा महिलाको भावनामाथि खेलवाड गर्ने, अर्को श्रीमतीलाई पनि ल्याइसकेपछि राम्रोसँग राख्न नसकेर अरू बाहिर बाहिरका केटीहरूसँग अयासी गर्दै हिँड्ने होइन। छोराको भविष्य अब राम्रो तरिकाले केही अब राम्रो तरिकाले इम्प्रुभ हुँदैछ होइन, छोराको हरेक कुराहरू चाहिँ ग्रो अप हुँदैछन्, त्यतातिर सपोर्ट गर्नु छैन। छोराले गाएको छ, छोराको कमाइमा सेलिब्रेट बनेको छ, छोराले गाएको छ, छोराको गायकीमा कलामा चाहिँ आफू सेलिब्रेट बनेको छ। अलिकति लाज लाग्दैन? बाउको भूमिका कहाँनिर निर्वाह गरेको छ भन्ने कुरा हो कि यहाँ। यस्ता मान्छेलाई, यस्ता अपराधीले पहिले ठिक ठाउँमा लाउनु पर्ने हो। यस्ता मान्छेले उही गाउँमा लगेर गाउँमा के गर्नु पर्यो, गाउँमा लगेर राख्यो कि। यस्ता मान्छेले चाहिँ मिडियाको अगाडि नल्याउ त। एउटा आमासँग भेट्न नदिने छोरालाई कस्तो खालको नियम हो, कस्तो खालको यो, कस्तो खालको दिमाग हो यो, कस्तो खालको घमण्ड सोच भएको मान्छे हो, कस्तो फोहोरी दिमाग भएको मान्छे हो, अलिकति सोच्नु पर्दैन? के then छ? ल भन, म तेजेन्द्र परियारले सोध्न चाहन्छु, सचिन परिवारले यहाँसम्म माथि ल्याउनुमा तपाईँको के then छ? आफ्नो कलाले गर्दाखेरि, एउटा मिडिया कर्मीको साथले गर्दाखेरि, एउटा दर्शकहरूको साथले गर्दाखेरि सचिन परियार यहाँसम्म एकदमै आफ्नो ठाउँमा ग्रो भइरहेको छ, यति राम्रो इम्प्रुभ भइरहेको छ। अनि यसलाई चाहिँ रोडमा ल्याउने यस्तो यस्तो अभिव्यक्तिले गर्दाखेरि, यो व्यवहारले गर्दाखेरि सचिन परिवारको भविष्य अन्धकार बन्दैन? सचिन परिवारको भविष्य चाहिँ, सचिन परिवारको भविष्यमा दाग लाग्दैन? जति पनि आज तपाईँ सचिन परिवारको कारणले चिन्नु भएको छ, छोराको कारणले चिन्नु भएको छ, त्यो तपाईँले नगुमाउनुहोस् के। अझै त्यसलाई कसरी मोटिभेट गर्ने, त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले अझै कसरी चाहिँ त्यसलाई अझै सुनमा सुगन्ध कसरी छर्ने भनेर अगाडि बढ्नुहोस्। लाज लाग्दैन तपाईँलाई? पहिलेको श्रीमती छोडिसकेर चाहे पनि तँलाई पनि छोड्छु रे, त्यस्तो भन्न मिल्छ मिडियाको अगाडि? मिडियाको अगाडि यस्तो भन्ने मान्छेले क्यामेरा पछाडि के गर्छ, पिठ्यु पछाडि के गर्छ, समाजको पछाडि के गर्छ भन्ने कुरा हामीले आकलन गर्न सक्दैनौँ। धेरै घमण्ड गर्न हुँदैन। जुन ठाउँबाट आफू आएको त्यो धरातल बिर्सिनु हुँदैन। आज छोराले गरेको, छोराले अलिकति राम्रो तरिकाले गरिरहेको छ, सचिन परिवार राम्रो तरिकाले गरिरहेको छ, छोराको कमाइमा चाहिँ सेलिब्रेट बन्न हिँड्ने, घमण्ड गर्न हिँड्ने, छाती देखाउँदै हिँड्ने, दादागिरी गर्दै हिँड्ने, चाह्यो भने के श्रीमतीमाथि दादागिरी गर्ने, त्यति घमण्ड छ। के हो त्यो? मिडियाको अगाडि हान्न खोजिरहेछ, हात नापिरहेछ, हान्न हात छोड्न खोजिरहेछ, मुख छोडेर बोलिरहेछ, त्यति ठुलो घमण्ड। अनि छोराले जुन मम्मीलाई भेट्न चाहिरहेछ, जुन जन्म दिने आमाले छोराले भेट्न चाहिरहेछ, भेट्न नदिने तँ चाहिँ को? तेरो मात्रै अधिकार हुन्छ त्यहाँ? जतिको अधिकार तेरो छ त्यति अधिकार आमाको पनि छ। त्यस कारणले आमाले छोरालाई भेट्न पाउनुपर्छ। यो घमण्ड तैँले धेरै नराम्रो तरिकाले घमण्ड साँधिरहेछस्, यो चाहिँ तेरो लागि धेरै नराम्रो हो। त आफै खाडलमा जानु हो, त आफै सत्यानाश बर्बाद जिरोमा जानु हो क्या त भनेको। तेरो कारणले गर्दाखेरि यति राम्रो यति राम्रो यति राम्रो कला भएको छोराको भविष्य पनि अन्धकारमा जाने भयो। तेरो छोराको खुट्टा त आफै तानिरहेछस्, तेरो छोराको भविष्य त आफै डामाडोल पार्दैछस्। यो कुरो सोचेको सोचेको छैनस्? के खाएर बोलिरहेछस्? कस्तो सोच आउँछ तेरो? अलिकति सोच्नु पर्दैन? अलिकति कमन सेन्स छैन मान्छेमा? मुखमा जे आयो त्यही बोलेको छ, मिडियामा जे पायो त्यही बोलिरहेको छ, जहाँ जे गरौँ लाग्यो त्यही गरिरहेको छ, जताबाट हिँडेको छ। अनि भनिरहेको छ मेरो सचिन परिवारको खुट्टा तानिरहेको छ, खुट्टा त आफै तानिरहेको छ तेरो छोराको, तेरो छोराको दुश्मनी त आफै बनिरहेको छ। तेरो वचनले गर्दाखेरि, तेरो व्यवहारले गर्दाखेरि होइन दर्शकहरू घृणा गर्न थालिसके के। छोराले कुन ठाउँमा लाने, छोराले चाहिँ अलिकति राम्रो प्लेटफर्म पाइरहेछ, राम्रो तरिकाले आफ्नो ब्याकग्राउन्ड बनाइरहेछ, त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने ठाउँमा खुट्टा तानिरहेछ होइन, घमण्ड चढ्यो होइन, गाँडमा चर्बी लाग्यो, तेरो चर्बी चढ्यो। सोच्नु पर्दैन अलिकति? छोराको भविष्यको बारेमा के सोचिरहेछस्? ल भन, सचिन परिवारको बारेमा तैँले के सोचिस्? सचिन परिवार आज जहाँ छ नि त्यो आफ्नो कलाले भएको, मिडियाको हातले भएको, दर्शकहरूको मायाले भएको। तैँले के गरेका छस्? तैँले खुबै गरेका छस् भने सचिन परिवारले अलिअलि कमाएको पैसा, सचिन परिवारको कमाएको पैसामा सेलिब्रेट गर्न खोजिरहेको छस् होइन, त्यही पैसामा फुलफुल गरेर घमण्ड धम्की लगाइरहेको छस् के। यो धम्की भनेको तेरो लागि धेरै महँगो पर्छ। हिजो जुन ठाउँमा थिइस् त्यही ठाउँमा गएर फेरि हलो कुटो कोदालो गरेर खानु पर्ला। धेरै नफुर्के। काठमाडौँको भात, काठमाडौँको बासमती चामल, कटेजका तिनी बर्गरहरू, पिज्जाहरू होइन लाग्यो क्या हो? त्यसो चर्बी लाग्यो? हुस्की ब्रान्डेडहरू, महँगा महँगा रक्सीहरूको चर्बी लाग्यो? ठाउँमा बस्न सिक, आफ्नो धरातल नबिर्सी। आज जुन कारणले तँ यो ठाउँमा छस् त्यसको पनि अलिकति हेक्का राखेर बोल्ने गर हरेक कुराहरू।
सेलिब्रेट त होइनस्, तेरो छोरा हो सेलिब्रेट। छोराको घमण्ड लिएर चाहिँ आफू सेलिब्रेट बन्न खोजेर मिडियामा अगाडि धेरै आएर भुक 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 भुक्ने होइन, नजायज नजायज समाजमा नपच्ने खालका कुराहरू गर्ने होइन। जुन कारणले आज त्यो ठाउँमा छस् त, त्यो कारण म यो ठाउँमा कसरी छु, यो ठाउँमा म कसरी आइपुगेँ, कस्तो कारणले आएँ, कसको कारणले आएँ, म हिजो कुन अवस्थामा थिएँ, आज कुन अवस्थामा छु भन्ने कुराहरू सोच कि सोच्नुहोस् त। भोलि चाहने हो भने भोलि तँलाई त्यही ठाउँमा पनि पुर्याएर छोड्न सक्छन् मान्छेले। तँजस्तो मान्छेलाई त नारेर जोत्नु पर्ने हो, तँजस्तो मान्छेलाई त नारेर जोतेर दिनभरि बाँझो जग्गामा त खन्न लगाउनु पर्ने हो, तँलाई पसिनै पसिना लगाएर तँलाई खुबसँग काममा लगाउनु पर्ने हो, अनि बल्ल तँ ठिक ठाउँमा आउँथिस्। छोराले बिचरा आफ्नो कलाले कमाइरहेको छ, तँलाई चाहिँ बोका भएर हिँड्नुपर्ने, दुनियाँ नारीहरूसँग मस्ती गरेर हिँड्नुपर्ने, घरको श्रीमती बिर्सिदिने, पहिलेको जेठी श्रीमती छोडेर कान्छी पनि चाहे भने छोडिदिन्छु रे, तरिका हो त्यो। सचिन परियारले बिचरा त्यसरी रुएर भनिरहेको छ, मम्मीलाई भेट्न चाहन्छु, मम्मीलाई भेट्न चाहन्छु, बाबाले भेट्न दिनुहुन्न भन्ने। अनि कस्तो खालको तेरो दिमाग हो के? जति तेरो अधिकार छ त्यति अधिकार मम्मीको पनि छ। मम्मीले जहाँ भेट्न चाहनुहुन्छ, जतिलाई भेट्न चाहनुहुन्छ, मजाले भेट्न चाहनुहुन्छ। सचिन परियारले भेट्न चाहन्छ भने मजाले भेट्न चाहन्छ। तैँले जे भने त्यही हुन्छ, तैँले मात्रै जन्माएको छोरा हो, तेरो मात्रै अधिकार लाग्छ। तैँले अर्को बिहे गरिसकेपछि अरू नारीहरूसँग त मस्ती गर्दै हिँडिसकेपछि अनि तेरो जेठो बुढीले तँलाई कुरेर बस्नुपर्ने, तँलाई नमस्कार, तँलाई जिउ जिउ गरेर बस्नुपर्ने, तँलाई महादेव पुजेर बस्नुपर्ने, सोच्नु पर्दैन अलिकति? तैँले चाहिँ जे गरे पनि हुने, पर नारीहरूसँग, अरू स्त्रीहरूसँग, अरू अरू केटीहरूसँग मस्ती गर्दै तँलाई जे गरे पनि हुने। अनि तैँले अर्को स्वास्नी लिएपछि स्वास्नीके तैँले ढोकेर बस्नुपर्ने, तँलाई पुजेर बस्नुपर्ने, तेरो खुट्टामा मोलेर बस्नुपर्ने। नारीको अधिकार छैन, उनीहरूको जिन्दगी होइन। विवाह गरे भन्दैमा हरेक पुरुषको बन्धनमा नारीहरू बन्धनमा परेर बस्नुपर्ने हो। धेरै नबोल, धेरै चुरफुर नगर, चर्बी धेरै लागेको जस्तो मानिरहेको छौँ हामीले। चाह्यो भने पनि तँलाई हामी भर्खरको भर्खर तँलाई सडकमा पनि ल्याउन सक्छौँ। यो कुरा चाहिँ याद गर। र मिडिया साथीहरूले पनि एकदमै ख्याल गर्नु होला, यसको हरेक भित्री कुराहरू के छन्, यसको सत्य तथ्य कुराहरू मिडियाहरूले बाहिर ल्याउनु होला। कहाँ जान्छ, के गर्छ, कस्ता कस्ता केटीहरूलाई भेट्छ, यो बोकालाई छोड्न हुँदैन। यसले सुरुमै जेठी स्वास्नी छोड्यो, एउटा जिन्दगी बर्बाद पार्यो। अहिले कान्छी स्वास्नी बिहे गरेको छ, त्यसको पनि जिन्दगी बर्बाद पारिरहेको छ। अनि त्योबाट जन्मेका छोराछोरीहरू तिनीहरूको जिन्दगी बर्बाद पारेर ऊ आफै एक्लै ऐयासी। अब सचिनले त कमाइरहेको छ, सचिनलाई च्याप्नु पर्यो, सचिनलाई नच्याप्ने त उसले ऐयास गर्न पाउँदैन, मस्ती गर्न पाउँदैन, उसको त केही खुबी छैन, उसले गर्ने के? उसको त न हातमा कला छ, न केही छ, न केही छ, मुसु जौवा पारेको छ अहिले पुरा, पुरै कटप्पा जस्तो भएर हिँडिरहेको छ, पुरा डन, पुरै गेटअप त्यस्तो छ। अनि गेटअप जस्तो भयो भने पर्सनलाइजमा नजाउँ, तर विचार त अलिकति राम्रो हुनुपर्ने हो नि त। अलिकति पब्लिसर भइसकेपछि त, पब्लिक फिगर भइसकेपछि त अलिकति आउनु पर्दैन ठाउँमा, अलिक राम्रो तरिकाले बोल्नु पर्दैन। यस्ता फोहोरी मान्छेहरूलाई कसरी तल आउनुपर्छ भन्ने कुरो पनि अब मिडियाहरूले यो कहाँ के गर्छ यसको सब कुराहरू बाहिर ल्याउनुहोस्, एक एक कुराहरू बाहिर ल्याउनुहोस्। क्यामेराको अगाडि एउटा बोल्ने, क्यामेराको पछाडि अर्को व्यवहार देखाउने, यस्ता तुच्छ मान्छेहरू, यस्ता फोहोरी मान्छेहरूलाई चाहिँ कसरी तल आउनुपर्छ भन्ने कुरो सबै कुराहरू मिडियाले बाहिर ल्याउनुहोस्। अनि हामीले के गर्नुपर्छ भन्ने कुरो हामी दर्शकले राम्रोसँग जानेछौँ। चाहन्छु अझै पनि म फलोअप गर्नेछु। मैले धेरै भिडियोहरू हेरेँ कि यसको धेरै भिडियोहरू हेरेँ, मलाई एकदमै असह्य भयो, मलाई मनै परेन कि यसको पहिलेदेखिको भिडियोहरू हेर्छु होइन, यसको बोल्ने शैलीहरू, यसको घमण्ड, यसको अहमता, यस्तो मलाई मन परेन कि होइन। यो तरिकाले गरिस् भने तेरो छोराको दुश्मनी त आफै हो, सचिनको खुट्टा त आफै तानिरहेछस् होइन, सचिनलाई माथि हुन नदिने तै होस् यस्तो गर्दै गइस् भने। त्यस कारणले सुध्रे, अझै पनि मौका छ, राम्रो तरिकाले माफी माग गरेको गल्तीमा भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।